नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीमा विद्यार्थी सङ्गठनदेखि 2041 सालदेखि म अनेरास्ववियुमा आबद्ध हुँदै अनेरास्ववियुका विभिन्न जिम्मेवारीहरूलाई पार गर्दै पार्टी जिल्ला कमिटीको सदस्य हुँदै उपसचिव हुँदै पार्टीले दिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक पालन गर्दै आइरहेको सन्दर्भमा वास्तवमै जनताको बहुदलीय जनवाद मार्फत देशको समृद्धि, जनताको मुक्ति, जनताको खुसियाली ल्याउन सकिन्छ भनेर नेकपा एमालेमा आबद्ध हुँदै काम गर्दै आएँ। तर पछिल्लो चरणमा यति ठुलो पार्टी नेकपा एमालेलाई प्रमोद धिताल उपसचिव जस्तो मान्छेले किन छोड्यो होला त भन्दा जुन ढङ्गको केपी ओलीको व्यक्तिवादी प्रवृत्ति नेकपा एमालेमा हाबी हुँदैछ, यसले जसले बा भनेर बालकोटमा धाउन जान्छ, जसले बा भनेर पार्टी कार्यालयमा धाउँछ, जसले बा भनेर त्यो सुमेरु पर्वत घुमे झैँ घुमिराख्छ, त्यो प्रवृत्ति वास्तवमा नेकपा एमाले जुन कम्युनिस्ट नामको पार्टी रहेको छ यसले देश र जनताको मुक्ति हुन सक्दैन, मात्रै केपी ओलीको मुक्ति हुन सक्छ भन्ने जुन मैले निष्कर्ष निकालेर र यसबाट जनताको मुक्ति र देशको खुसियाली सम्भव छैन भन्ने मैले आफूले मनन गरेर आजबाट म नेकपा एकीकृत समाजवादीमा आबद्ध हुँदै यसै पार्टीबाट जनताको मुक्तिको निम्ति, देशको खुसियालीको निम्ति, देशको समृद्धिको निम्ति लाग्ने प्रण गर्दै यो विज्ञप्ति मैले त्यही ढङ्गको विज्ञप्ति रहेको छ र मैले आजबाट विधिवत रूपमा यो पार्टीमा लागेर देश र जनताको मुक्तिको निम्ति लाग्ने प्रण गर्दछु। धन्यवाद।
मावि प्रारम्भिक कमिटी हुँदै विभिन्न कमिटीमा काम गर्दै सचिव र अध्यक्ष पदमा र 2053 सालमा महेन्द्र बहुमुखी क्याम्पस सोभियु सभापति र अनेरा सोभियुका विभिन्न कमिटीमा नेतृत्व गर्दै 2066 सालमा पार्टी जिल्ला कमिटी सदस्य र 2071 सालमा पार्टी जिल्ला उपसचिवमा निर्वाचित भएको कुरा सबैमा अवगत गराउन चाहन्छु। निरन्तर नेकपा एमाले पार्टी र जनताको बहुदलीय जनवादको पक्षमा वकालत गर्दै आइरहेको कुराको पनि अवगत गराउँछु। तर नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले पार्टीलाई विधि र विधान विपरीत चलाउन खोजेको र एमालेलाई दक्षिणपन्थी अवसरवादको भासमा डुबाउँदै लगेको, मार्क्सवाद र लेनिनवादका मूलभूत सिद्धान्त परित्याग गरेको र पार्टी नभई व्यक्तिवादी चिन्तनले ग्रसित भएकोले आजैका मितिबाट नेकपा एमालेको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको स्वघोषणा गर्दछु र नेकपा एमालेका पूर्व वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आजैको मितिबाट आबद्ध हुने र पार्टीले दिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक निभाउनेछु भनी प्रतिबद्धता गर्दछु। साथै नेकपा एमाले पार्टीभित्र रहनुभएका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई पनि समाजको अग्रगतिका निम्ति त्यस पार्टीमा विद्रोह गरी नेकपा यसमा आबद्ध हुन आह्वान पनि गर्दछु। क्रान्तिकारी समाजवादी लाल सलाम। 2078 पौष 8 गते प्रमोद धिताल, उपसचिव, नेकपा एमाले बाँके।
हार्दिक स्वागत छ। विद्रोहको यो विस्फोटको तरङ्ग अब सबैतिर तरङ्गित हुनेछ र वास्तवमा सबैले यो महसुस गर्ने बाहेक अरू कुनै विकल्प छैन। केपी ओली त्यो नेकपा एमालेको नेतृत्वमा रहेका केपी ओलीको कारणले गर्दा त्यो पार्टी र त्यो आन्दोलन आफ्नो उद्देश्यबाट विमुख भएको छ, त्यो कम्युनिस्ट आदर्शबाट च्युत हुन थालेको छ र त्यहाँ एउटा व्यक्तिको वर्चस्व, व्यक्तिवाद हावी भएको छ। त्यसले मार्क्सवादको सिद्धान्तलाई आत्मसात गरेको छैन, वर्ग दृष्टिकोणप्रति त्यो निष्ठावान छैन र सबै खालका दक्षिणपन्थी अवसरवादी प्रवृत्तिबाट त्यो ग्रस्त हुँदै गइरहेको छ। ढिलो छिटो सबैले यो कुरालाई महसुस गर्दै जानेछन् र अब महसुस गराउने दायित्व हामीहरूको साथसाथै अब प्रमोद धितालको पनि रहेको छ। नेपालगञ्जको त्यो मूल ठाउँमा बसोबास भएको उहाँको, यहाँको कमिटीमा आबद्ध भन्नुभएको उहाँको महत्त्वपूर्ण छ भूमिका। यस अर्थमा अब हामी सबै एउटै यात्राका सहयोद्धाहरू हौँ। हामी अगाडि बढिरहेका छौँ। दिनदिनै हाम्रो पार्टीप्रतिको आकर्षण बढ्दो छ। युवा पुस्ताको निकै ठुलो पङ्क्ति हामीतर्फ आकर्षित भइरहेका छन्। हिजो बिहान मात्रै म कहाँ निकै ठुलो सङ्ख्यामा रामेछाप जिल्लाबाट, युवाहरूको विशाल पङ्क्ति पार्टीमा प्रवेश गरेको छ र अब केही दिनमै तपाईँ सुन्नुहुनेछ, अब अरू पार्टीहरू पनि हामीसँग आबद्ध हुँदै छन् र आबद्धता भएको तपाईँ घोषणा यो हप्ताभित्रै सुन्नुहुनेछ। भनेपछि यसको पङ्क्ति विस्तार हुँदै गइरहेको छ। यस अर्थमा हाम्रो जुन मूल उद्देश्य हो राष्ट्रियताको रक्षा गर्ने, देशको हितको रक्षा गर्ने, नेपालको स्वाभिमानलाई माथि उठाउने, त्यसबाट हामी विचलित हुने छैन। स्वाभाविक रूपमा जुनसुकै विषयवस्तुहरू किन नहुन्, ती विषयवस्तुलाई हामी राष्ट्रियताको आँखाले हेर्नेछौँ, लोकतन्त्रको आँखाले हेर्नेछौँ, परिवर्तनको आँखाले हेर्नेछौँ र समग्र जनताको हित र कल्याणको दृष्टिकोणबाट हेर्नेछौँ। परिवर्तनको हाम्रो अभियानको त्यो सहयोगी हो कि होइन, समानता, न्याय र जनताको समृद्धिसँग मेल खान्छ कि खाँदैन, अन्याय, अत्याचार र सबै खालका गलत प्रवृत्तिको विरुद्धमा छ कि छैन, यी सबै कुराहरू हामी हेर्नेछौँ। हामी सुशासनको पक्षमा रहेका छौँ। यस अर्थमा हामी जनतालाई छिटोभन्दा छिटो सेवा र सुविधा उपलब्ध गराउने मान्यताका साथ अगाडि बढिरहेका छौँ। चाहे स्वास्थ्यको समस्या होस्, चाहे नेपालीहरूले विदेशमा रोजगारी प्राप्त गर्ने विषयवस्तु होस्, सहरको विकास गर्ने मान्यताका कुराहरू होस्, चाहे अरू जुनसुकै क्षेत्रका पर्यटन प्रवर्धनका कुराहरू होस्, देशको समृद्धिका कुराहरू, हामीले सम्हालेका मन्त्रालयहरू या हामीले मन्त्रालय केन्द्रमा सम्हालेको अलावा पनि प्रदेश प्रदेशमा सम्हालेका मन्त्रालयहरू, त्यति मात्रै होइन, हामी सहभागी भएको सरकार, त्यो सरकारले अँगालेका नीति र विचार कार्यक्रमहरू वा त्यो अँगालिरहेको छैन भने पनि हामीले बोकेका मान्यताहरू, त्यसबाट हामी विचलित हुने छैन। यस अर्थमा हाम्रो सम्पूर्ण सोच समाजको परिवर्तनसँग केन्द्रित छ, जनताको हित र कल्याणमा केन्द्रित छ र नेपालको गरिमालाई माथि उठाउने कुरामा केन्द्रित रहेको छ। अहिले तपाईँहरूले थाहा पाइसक्नु भएको छ, अहिले हाम्रो पार्टी देशव्यापी प्रशिक्षण अभियान प्रदेश स्तरमा सञ्चालन गर्दै अगाडि बढिरहेको छ। यसमध्ये सुदूरपश्चिमबाट प्रवेश सुरु गरेको यो अभियान सुदूरपश्चिम प्रदेशमा, कर्णाली प्रदेशमा, 1 नम्बर प्रदेशमा, बागमती प्रदेशमा र गण्डकी प्रदेशमा हामीले सम्पन्न गरिसकेका छौँ। अब भोलि नै हामी पर्सि लुम्बिनी प्रदेशमा पनि गर्न गइरहेका छौँ। त्यसपछि 2 नम्बर प्रदेश बाँकी रहनेछ, त्यो पनि हामी सम्भवतः छिटै नै हामी त्यहाँ सम्पन्न गर्नेछौँ। सातवटा प्रदेशमा राम्रो ढङ्गले सञ्चालन हुन्छ भनेर ठानेका छौँ र अहिलेसम्म गरेका ठाउँहरूमा निकै राम्रो हामीले प्रतिक्रियाहरू प्राप्त गरेका छौँ। त्यसका अलावा जिल्ला जिल्लामा यस्ता भेलाहरू भइरहेका छन्। भेलामा व्यापक सहभागिता छ, जनताको पनि उपस्थिति, कार्यकर्ताहरूको पनि उपस्थिति, शुभेच्छुकहरूको उपस्थिति अनेक बाधा व्यवधानका बावजुद पनि रहेको पाइन्छ। पार्टीसँग जोडिएका जनवर्गीय सङ्गठनहरू फैलिरहेका छन्, कमिटीहरू तल तलसम्म गठन भइरहेका छन्। 77 जिल्लामा मध्ये 76 जिल्लामा हामीले कमिटी बनाइसकेका छौँ। जिल्ला स्तरमा तल तल पालिका पालिका तहमा पनि, वडा वडा तहमा पनि कमिटीहरू बनेका छन्। सिङ्गो जिल्लामा भएका जति पनि वडाहरू छन् ती वडाहरू पालिकाको त कुरै जोड्नुहोस्, वडाहरूमध्ये पनि कतिपय जिल्लाले त 90% वडाहरूमा कमिटी बनाइसकेको छ। लगभग 50% नाग्ने जिल्लाहरूको सङ्ख्या पनि बढ्दो छ। अरूमा पनि हामी जोड लगाइरहेका छौँ र तल तलसम्मको आधार बलियो बनाइरहेका छौँ। अब छिटै राष्ट्रिय सभाको चुनाव हुन गइरहेको छ। राष्ट्रिय सभाको चुनावको सन्दर्भमा निर्वाचन आयोगमा सम्भवतः आजै हामीले पार्टीको दर्ता गर्न गइरहेका छौँ राष्ट्रिय सभाको निर्वाचन प्रयोजनका लागि। र त्यहाँ हामी 5 दलको संयुक्त गठबन्धनबाट नै उम्मेदवारहरू तय हुनेछन्। चुनावमा हामी सहभागी बन्नेछौँ र त्यसपछि यो सबै ठाउँमा हामी विजय प्राप्त गर्नेछौँ। त्यसका साथसाथै विभिन्न तहको चुनावहरूको सिलसिला पनि सुरु भएको छ, हुन्छ। यस सम्बन्धमा पनि हामी सबै सम्भव भएसम्मका शक्तिहरूलाई, वामपन्थी लोकतान्त्रिक शक्तिहरूलाई एकताबद्ध गरेर जाने पक्षमा छौँ। यसका लागि पनि अब नयाँ चरणबाट कुराकानी सुरु हुनेछ। नेपाली कङ्ग्रेसको महाधिवेशन भर्खरै सम्पन्न भएको छ। नेकपा माओवादीको अब राष्ट्रिय अधिवेशन हुन गइरहेको छ र त्यसै गरी जनता समाजवादी पार्टी पनि विभिन्न जिल्लाको सङ्गठनको निर्माणको अभियानमा, विस्तारको अभियानमा जुटेको छ। हामी पनि जुटेका छौँ। राष्ट्रिय जनमोर्चा पनि लागेको छ र हामी सबै एउटै मान्यतामा एकताबद्ध छौँ। त्यो के भने वामपन्थी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू एकताबद्ध हुनुपर्दछ, सबै खालका प्रतिगमनका विरुद्धमा उभिनु पर्दछ र प्रतिगमनको एक वर्ष पुगेको छ र अग्रगमनको निम्ति हाम्रो आन्दोलन, प्रतिगमन विरुद्धको हाम्रो आन्दोलनले जुन सन्देश दिएको छ, त्यो सन्देशलाई सम्प्रेषण गर्नका लागि समाजवादी प्रेस सङ्गठनले केन्द्रीय स्तरमा एउटा गोष्ठीको आयोजना पनि गरेको छ। यी सबै आधारमा हामी विभिन्न कामहरू गर्दै अगाडि बढिरहेका छौँ। पार्टी कार्यालयहरू धमाधम निर्माण भइरहेका छन्, पार्टी कार्यालयहरू स्थापना भइरहेका छन्, त्यसको हामीले कार्यालयको उद्घाटन पनि गरिरहेका छौँ। यसरी पार्टी कामलाई व्यवस्थित गर्नका लागि कार्यालय चाहिन्छ। कार्यालय सञ्चालन गर्न लागि सबै खालको बन्दोबस्त गर्नुपर्ने आवश्यकता पर्छ। ती सबै कार्यका लागि पनि जसरी विभिन्न तहका कमिटीहरूले अग्रसरता लिएका छन्, यो सबैबाट हामीले हिजो यत्रो त्याग, हाम्रो संरचना तयार गरेको, भवनहरू निर्माण गरेको, अर्बौँको सम्पत्तिहरू हेर्दा हेर्दै केपीले लुटेर लगेको देख्दाखेरि मन त हामीलाई पोल्दछ। यो पार्टी 32 सालमा नै निर्माण गर्दै अगाडि बढाउँदै 35 साल 47 सालमा नेकपा एमाले बनाउँदै त्यो पार्टीलाई नेतृत्व गर्दै अगाडि बढेको मैले विद्रोह गर्नुपर्ने स्थिति बन्यो भने हाम्रो प्रमोद कमलले त झन् पछि मात्रै हो, सुरु गर्ने जन्माउने मै परे, फेरि जन्माउने मै, जन्माउने सन्तान, र के गर्ने, सन्तानलाई अर्कोले कब्जा गरिदिएको छ। कब्जा गरिसकेपछि कुबाटोमा लागिसकेको छ। त्यसो हुनाले हामीले अर्को संस्थालाई हामीले सृजना गर्नु पर्यो, कम्युनिस्ट पार्टीलाई जोगाउन, आन्दोलन बचाउन, आन्दोलनलाई उचाइमा पुर्याउन, लोकप्रिय बनाउन, जनताको आशा भरोसाको केन्द्रको रूपमा स्थापित गर्न हामी जुटेका छौँ। र यसै सन्दर्भमा अहिले तपाईँले सुन्नुभएको छ एमसिसीको सवालमा तपाईँको पनि जिज्ञासा त्यही होला जस्तो लाग्दछ। एमसिसीको बारेमा 3 जनाको कार्यदल बनेको छ, उहाँहरूले छलफल गरिरहनु भएको छ। हाम्रा केही मान्यताहरू छन्, मान्यताको बारेमा अमेरिकन सरकारसँग जोडिएका, एमसिसीसँग जोडिएका व्यक्तिहरूले पनि पोजिटिभ कुराहरू गरिरहेका छन्। त्यसो हुनाले यहाँ त्यो एउटा हामी विषयवस्तुको मूल अन्तर्यमा जान चाहन्छौँ, छिमेकी मुलुकहरू आश्वस्त बनाउने कुरालाई सुनिश्चित गर्न चाहन्छौँ, नेपाली जनताको पनि विश्वास जित्न चाहन्छौँ। राजनीति सजिलो छैन, हामीलाई त लाग्ला ठिक छ, जनतालाई पनि ठिक लाग्नु पर्यो, जनतालाई लाग्ला ठिक छ, सबैलाई पनि लाग्नु पर्यो। त्यसो भए पहिले आफू कन्भिन्स हुनु पर्यो, अरूलाई पनि कन्भिन्स गर्नु पर्यो र यो सबै हिसाबले चाहिँ एउटा उपयुक्त वातावरण बनाएर अगाडि बढ्नुपर्ने सन्दर्भमा हाम्रो बिचमा छलफल हुनेछ र छलफलपछि नै हामी एउटा निष्कर्षमा पुग्नेछौँ। जनतालाई धेरै पीडा भइरहेको छ, अदालतको क्रियाशीलतामा धेरै ठुलो असर पारेको छ, नराम्रो सन्देश दिएको छ। त्यसो हुनाले त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनका लागि सबै पक्षहरूले अधिकतम लचिलो भएर चल्नु पर्यो।
यो अहिले एमसिसीको देशभरि नै यो चर्चा छ, यो गठबन्धन एमसिसी कारणले भत्किन्छ भनेर पनि चर्चा भइरहेछ। के एमसिसी साबिकै उसमा पास गठबन्धन तयार हुन्छ यथास्थिति पास गर्ने?
अब अनेक षड्यन्त्रकारीहरू छन्, बिगार्नेहरू। यो एमसिसीलाई यो तहमा पोगा पुर्याउने भनेको ओली नै हो, नभए संसदमा ल्याउनै नपर्ने कुरामा उनकै अर्थमन्त्रीले त्यो ठाउँमा पुर्याए। अनि यो रणनीतिक अङ्ग हो भन्ने ठाउँमा पुर्याउनका लागि उनकै परराष्ट्र मन्त्रीले भूमिका खेलिदिए। यो सबै बिगार्ने, भत्काउने र देशैलाई अप्ठ्यारोमा पार्ने काम केपी ओलीबाट भएको छ। आज त्यो र उनले तमासा गरिरहेका छन्, संसदमा सधैँभरि नाराबाजी गरिरहेका छन्, गलत ढङ्गले संसदलाई अवरुद्ध गरिरहेका छन्। वास्तवमा उनी यो गणतान्त्रिक संसदकै विपक्षमा छन्। यसलाई पुरै अर्थहीन बनाउन उनी लागि परेका छन्। उनलाई गणतन्त्र नै पचिरहेको छैन। तर गणतन्त्र नपचिरहेको हुनाले, सङ्घीयता नपचिरहेको हुनाले र संसदमा यो संविधानमा गरिएका प्रावधानहरू नपचिरहेको हुनाले उनले पुरै व्यवस्थालाई नै छतविछत बनाउन खोजेका छन् कि भन्ने गम्भीर आशंका छ। त्यसो भएको हुनाले चाहिँ हामी अब यो सबै स्थितिबाट देशमा नयाँ विग्रह पैदा नहोस् भन्ने पक्षमा छौँ। सहमति समझदारीका साथ अघि बढ्ने पक्षमा रहेका छौँ।
जस्तो सत्ता गठबन्धनकै प्रमुख दल नेपाली काङ्ग्रेस एमसिसी पास गर्ने पक्षमा छ र नेकपा माओवादी केन्द्र, समाजवादी लगायतका दलहरू चाहिँ विपक्षमा देखिएका छन्। यसले चाहिँ एमसिसीकै मुद्दामा गठबन्धन भत्किने सम्भावना र एमसिसी पक्षधर एमाले र काङ्ग्रेसको गठबन्धन हुने सम्भावना देखिन्छ, के छ यसमा?
अब यो त दुनियाँले अनेक ढङ्गले यो हुन सक्ला, ऊ हुन सक्ला, बाटो बिरायो भने गाडी दुर्घटनाग्रस्त हुन्छ कि हुँदैन भनेर सोध्यो भने हुन्छ भनेर भन्नै पर्यो, होइन? भनेपछि यस्ता कुराहरू अनुमानका कुराहरू छन्। कतिपयले चाहिँ त्यस्ता चाहना पनि राखेका होलान्। आउने दिनले नै सबै प्रश्न पार्नेछ।